नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सत्य निरुपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक एक पक्षीय भएको राप्रपा अध्यक्ष लिङदेनको आरोप, द्वन्द्वको अर्को पक्षको सम्बोधन नभएको जिकिर।
नेपाली पत्रकारितामाथि नेता कार्यकर्ताको आपत्तिजनक अभिव्यक्ति, स्वतन्त्र पत्रकारितामाथि आँच आएको भन्दै पत्रकार सम्बद्ध संघ संस्थाको विरोध।
खोला र कुलोको जमिनमा भूमाफियाको गिद्धे नजर, सार्वजनिक स्थान बेचबिखन हुँदा पनि शंखरापुर नगरपालिका मौन।
पाकिस्तानको कोहिस्तान क्षेत्रमा भएको आगलागीमा एकै परिवारका 10 जनाको मृत्यु, 50 लाख रुपैयाँ क्षतिपूर्ति दिने सरकारी घोषणा।
र ए डिभिजन लिग फुटबलमा आर्मी क्लबको दोस्रो जित, फ्रेन्ड्स क्लब 2-1 गोल अन्तरले पराजित, पुलिस क्लबले पहिलो अङ्क जोड्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल सुरक्षा कारगेट नलिई नै काठमाडौँको वसुन्धरा स्थित कुमारी घरमा पुग्नु भएको छ। राष्ट्रपति पौडेलले आज अपराह्न पहिलो पटक कुमारी घरमा दर्शन गर्न जाने क्रममा सडक खाली गराएर मात्रै सवारी हुने परम्परा तोड्नु भएको हो। कारगेट बिना नै उहाँले त्यहाँ पुगेर कुमारीको दर्शन गर्नुभयो। त्यस क्रममा सर्वसाधारणको सवारीलाई सुरक्षाकर्मीहरूले रोकेनन्। राष्ट्रपतिको कारगेट सहितको सुरक्षाका कारण सडकमा सर्वसाधारणले शास्ति बेहोर्नु परिरहेको भन्दै आम आलोचना भइरहेको बेला नवनिर्वाचित राष्ट्रपति पौडेलले कारगेट बिना नै सवारी हुनुभयो। राष्ट्रपति निर्वाचित भएपछि पशुपतिनाथको दर्शन गर्न जाँदा सडक जाम भएपछि उहाँको आलोचना गरिएको थियो। उहाँ गत फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले दलको उपनेतामा बुद्धिमान तामाङलाई चयन गरेको छ। शनिबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय दलको विधान पनि टुङ्ग्याएको छ। सरकारले कृषि मलमा कटौती गरेको अनुदानका विरुद्धमा बैठकले सरकारलाई ध्यानाकर्षण गराउने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बैठकले संसदीय दलको विधान पारित गरेको र विधान अनुसार संसदीय दलको उपनेतामा बुद्धिमान तामाङलाई मनोनयन गरेको बताउनुभयो।
सम्पन्न भएको छ र बैठकले संसदीय दलको विधान पारित गर्न बाँकी थियो, त्यो विधान पारित गरेको छ र विधान बमोजिम संसदीय दलको नेताको नाताले उपनेतामा माननीय प्रतिनिधि सभा सदस्य बुद्धिमान तामाङलाई मनोनयन गरेको छु। र आजको बैठकमा संसदमा कसरी पेश हुने भन्ने विषयहरूमा, विभिन्न विधेयकहरूको विषयमा हामीले व्यापक रूपमा छलफल गऱ्यौँ र सँगसँगै प्रदेश तथा प्रतिनिधि सभाका दुवैतर्फका सांसदहरूलाई संसदीय अभ्यास सम्बन्धमा संसदमा प्रस्तुत हुनको लागि विभिन्न विषयहरूमा जानकारी गराउनको लागि एउटा अनुशिक्षण कार्यक्रम गर्ने समेत आजको बैठकले निर्णय गरेको छ।
पार्टीले सङ्घीय र प्रदेश सांसदहरूलाई संसदमा उपस्थिति जनाउने बारेमा प्रशिक्षण दिने निर्णय पनि गरेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक कुनै एक राजनीतिक दलको मात्रै मुद्दा नरहेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सङ्क्रमणकालीन न्याय सबैको सरोकारको विषय भएको टिप्पणी गर्नुभएको हो। उहाँले बैठकमा बेपत्ता पारिएका व्यक्ति र सत्य निरुपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक राष्ट्रिय विषय भएकोले सबै राजनीतिक दलहरू मिलेर अघि बढाउन आवश्यक रहेको सुझाव दिएको पनि बताउनुभयो। उहाँले बैठकमा संसदलाई बढीभन्दा बढी विसर्जन बिजनेस दिनुपर्ने कुरामा छलफल भएको बताउनुभयो। उहाँले आइतबार बस्ने संसदको बैठकमा बेपत्ता सत्य निरुपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, संवैधानिक परिषदको कार्यविधि सम्बन्धी विधेयक प्रस्तुत हुने जानकारी दिनुभयो।
निष्क्रिय भएर बसेको संवैधानिक परिषदको कार्यविधि सम्बन्धी विधेयक अगाडि बढ्ने कुरा छ। र एउटा अर्को महत्त्वपूर्ण हाम्रो प्रतिनिधि सभाको नियमावली नै अगाडि बढेको छैन, थन्किएर बसिएको छ। त्यसो भएको हुनाले भोलि प्रतिनिधि सभाको नियमावलीलाई सैद्धान्तिक छलफलमा लैजाने र त्यसमा संशोधन आह्वान गर्ने र 72 घन्टामा संशोधन हाल्ने लगायतका कुराहरू सुरु हुन्छ।
प्रमुख सचेतक लेखकले संविधानले नै गठबन्धनको संस्कृतिलाई नै अघि बढाउनु पर्नेमा जोड दिएको उल्लेख गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्य निरुपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसदीय समितिमा पठाएर छलफल गर्नुपर्ने बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग गर्नुभएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख सचेतक गिरीले संसदमा पेश भइसकेपछि संसदमा विभिन्न ढङ्गले विधेयकमा छलफल हुने र संशोधन हुने बताउनुभयो। उहाँले यसलाई टुङ्गोमा पुर्याउन भने संसदीय समितिमा नै छलफल गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। विधेयकमा अन्तर्राष्ट्रिय समुदायले नियालिरहेको भन्दै उहाँले संसदबाट हतारका साथ पारित गरेर जान नहुने बताउनुभयो।
समितिमा गएर व्यापक रूपले छलफल गरेर यसलाई हामीले टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। यसलाई संसदबाट एकदमै हतार पतारका साथ यसलाई पारित गरेर जाने भन्ने कुरा हुन सक्दैन, त्यस्तो गर्न पनि हुँदैन। त अन्तर्राष्ट्रिय समुदायको समेत यसमा ध्यान आकर्षण भएको छ, मानवाधिकार आयोगले समेत यसमा ध्यान आकर्षण गराएको छ। विभिन्न यो मानवाधिकारसँग सम्बद्ध पक्षहरूले पनि यो विषयमा आफ्ना कुराहरू उठाएको विषय सवाल छ। त्यस कारणले गर्दा यसलाई जिम्मेवारी बोधका साथ हामीले संसदमा पेश भइसकेपछि प्रक्रियासम्म ढङ्गले छलफल गर्छौँ, समितिहरूमा पनि छलफल हुन्छ, त्यही ढङ्गले जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
प्रमुख सचेतक गिरीले प्रतिनिधि सभा नियमावली पारित नहुँदा महत्त्वपूर्ण विधेयकहरू अड्किएकाले यसलाई चाँडोभन्दा चाँडो अघि बढाउनु पर्ने बताउनुभयो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले व्यवसाय मैत्री कानून निर्माणका लागि आफू सधैँ तयार रहेको बताउनु भएको छ। उहाँले उद्योग व्यवसाय मैत्री कानून निर्माण गर्नका लागि राजनैतिक दलहरू र सांसदहरूसँग सहजीकरण गर्न पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। शनिबार ललितपुर उद्योग वाणिज्य संघले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको एक कार्यक्रमलाई बोल्दै सभामुख घिमिरेले मुलुकभित्रै उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, नेपालमा हुने आयात प्रतिस्थापन गरी निर्यात बढाउनका लागि कानूनको अभाव हुन नदिन आफू सचेत रहेको बताउनुभयो। व्यापार गरी नाफा कमाउनु व्यवसायीहरूको धर्म भए पनि सामाजिक उत्तरदायित्व वहन गरी मुलुकको दिगो विकासमा अझै बढी योगदान पुर्याउन उहाँले व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
छ। त्यो भूमिकालाई अझ अगाडि लानुपर्ने कुरालाई समेत म फेरि स्मरण गर्न चाहन्छु।
सभामुख घिमिरेले मुलुकको अर्थतन्त्रलाई सही बाटोमा अघि बढाउनका लागि सम्बन्धित सबै पक्षले सामूहिक प्रयास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। नेपालमा पर्यटन नीति नै नभएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल थामी समाजको छैठौं राष्ट्रिय महाधिवेशनमा बोल्दै मन्त्री किराँतीले मुलुकमा संस्कृति र पर्यटन सम्बन्धी नीति नै नभएको स्वीकार गर्नुभएको हो। उहाँले अबको नेपालको पर्यटन नेपालीपनको हुने घोषणा समेत गर्नुभयो। रैथाने स्वाद र संस्कृति सहितको अबको पर्यटन हुनुपर्ने उहाँको भनाइ थियो। मन्त्री किराँतीले नेपालमा पर्यटनका लागि अथाह सम्भावना भए पनि त्यसको परिचालन गर्ने नीतिहरूकै अभाव देखिएको बताउनुभयो। उहाँले मुलुकको पर्यटन व्यवसायलाई अघि बढाउनका लागि सो सम्बन्धी अध्ययन अनुसन्धान हुनुपर्नेमा पनि जोड दिनुभयो।
मिश्रण गरेर बनाएको नेपालीपनको पर्यटन हुन्छ, रैथाने स्वाद र रैथाने संस्कृति सहितको अबको पर्यटन हुनुपर्छ। खोइ त हाम्रो पर्यटन नीति अहिलेसम्म हामीले बनाउनै सकेनौँ।
हाम्रो संस्कृति नीति बनाउनै सकिएन म त भर्खर 61 दिन भयो आज मन्त्री भएको। चाइनिज कल्चर सेन्टर छ नेपालमा, स्पेनिस कल्चर सेन्टर रहेछ नेपालमा, रसियन कल्चर सेन्टर छ, इन्डियन कल्चर सेन्टर छ, नेपालको त केही पनि छैन अरे। उसको चाहिँ यहाँ छ, हाम्रो केही पनि छैन। संस्कृतिलाई रिसर्च गर्ने सेन्टरहरू खोइ, हामी नमरेर को मर्छ, हामी लोप नभएर को लोप हुन्छ? भनेपछि हामीले अनुसन्धानको क्षेत्रमा कति पनि काम गरेका छैनौँ।
मन्त्री किराँतीले अन्य देशका कल्चर सेन्टरहरू नेपालमा भए पनि नेपालले भने सो काम नगरेकाले यहाँका संस्कृतिहरू लोप हुने अवस्था पुगेको बताउनुभयो। उहाँले नेपालीपनको विकास गरेर मात्रै नेपालले पर्यटनको क्षेत्रमा उल्लेख्य प्रगति गर्न सक्ने दोहोर्याउनुभयो। राज्यको सर्वोच्च पदमा बसेका नेता कार्यकर्ताहरूले नेपाली पत्रकारितामाथि आपत्तिजनक अभिव्यक्ति दिन थालेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शुक्रबार मिडियाकर्मीकै उपस्थितिमा पत्रकारहरू बिक्री हुने लालछना लगाएपछि यसको विरोध भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जस्तै गरी उनले पनि सञ्चार माध्यमकै अगाडि पत्रकारहरू विरुद्ध गम्भीर आरोप लगाएका हुन्। तर यसरी सरकारको उच्च पदमा रहेका व्यक्तिहरूले दिएको अभिव्यक्तिप्रति भने विभिन्न सञ्चार माध्यम र पत्रकारहरूले विरोध गरेका छन्। अभिषेक सुनारको रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पत्रकारहरू बिक्ने गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। शुक्रबार सिंहदरबारको आफ्नै कार्यकक्षमा नेपाल पत्रकार महासंघका प्रतिनिधिहरूसँगको भेटघाटको क्रममा उनले पीत पत्रकारिता डरलाग्दो गरी देखिएको बताएका हुन्। बिग मिडिया हाउसहरूले थर्काएर, किनेर, फकाएर अनेक तरिकाबाट नेपालमा प्रभावित पारिरहेको भन्दै सिङ्गो पत्रकारिता जगतमाथि नै उनले आरोप लगाएका हुन्।
पत्रकारहरू जति जिम्मेदारी साथ पत्रकारिता गर्नुपर्थ्यो, अन्यथा नलिनु होला, यो महासङ्घ हो, त्यो खालको छैन। पित पत्रकारिता अहिले पनि निकै डरलाग्दो गरी छ, जे जे कारणले भए पनि तिनीहरू प्रभावित छन्। अझ अर्को भन्ने हो भनेदेखि त बिक्रीमा छन् पत्रकारहरू। हेर्नुहोस्, अब पत्रकारहरू बिक्रीमा छन्, सङ्घ बिक्रीमा छ भन्यो सभामुखले भनेर भन्लान् कि भनेर मैले यसलाई रोकिरहनु पर्दैन र त्यो भन्नु पनि हुँदैन तपाईँहरूले, किन यो त हाम्रो आफ्नो भित्री कुराहरू हो नि।
बोल्ने क्रममा उनले पत्रकारहरूलाई नै बाहिर कुरा नगर्न आग्रह गरेका थिए। राज्यको नीति निर्माण गर्ने निकायको प्रमुख पदमा बस्ने व्यक्तिले दिएको प्रेस विरोधी अभिव्यक्तिप्रति भने पत्रकार एवं सङ्घ सङ्गठनले आपत्ति जनाएका छन्। नेपाल पत्रकार महासङ्घ, नेपाल प्रेस युनियन, संसदीय मामिला पत्रकार समाज नेपाल, अनलाइन पत्रकार सङ्घ एवं सञ्चार क्षेत्रमा आबद्ध पत्रकारहरूले यसको विरोध गरेका छन्। राज्यले नै चौथो अङ्ग पत्रकारितामाथि सार्वजनिक अभिव्यक्ति दिँदा समग्र पत्रकारितामाथिको स्वतन्त्रतामाथि नै आँच आएको छ।
राज्यको अब भनौँ न सभामुख जस्तो पदमा भएको व्यक्तिले कसरी पत्रकारितालाई जिम्मेवार कसरी बनाउने, पत्रकारितामा कसरी चाहिँ नि सहयोग गर्ने, पत्रकारहरूलाई कसरी अझै चाहिँ नि दक्ष बनाउने अथवा व्यावसायिक बनाउने भन्ने कुरातिर लाग्नुभन्दा आफ्नो कुण्ठा जुन पोख्ने काम भएको छ त्यो चाहिँ नि एउटा चाहिँ सही कुरा भएन।
पत्रकारितामाथि प्रश्न गर्नै नहुने भने होइन, तर कानुन निर्माण गर्ने सर्वोच्च थलो प्रतिनिधि सभाकै सभामुखले यस्तो तल्लो स्तरको अभिव्यक्ति दिन नहुने विभिन्न पत्रकारहरूको भनाइ छ। पत्रकारिता जगतमा देखिएको समस्या र व्यथितिलाई केलाएर समस्या समाधानका लागि उचित कानुन निर्माण गर्नुपर्ने व्यक्तिले मर्यादा बिर्सिएर दिएको यस्तो अभिव्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको झल्को दिलाएको छ। राज्यका उच्च पदमा बसेका व्यक्तिले सञ्चार माध्यम नै नचाहिने गरी दिएको यस्तो अभिव्यक्तिले भने समाजमा दीर्घकालीन असर पर्ने पत्रकारहरूको भनाइ छ।
पत्रकारिता नै चाहिँदैन यो देशमा, पत्रकारै चाहिँदैन भन्ने जुन सोच छ त्यो भनेको त्यसले चाहिँ नि कुनै न कुनै प्रकारको अटोक्रेटिक रेजिम जन्माउँछ। त्यो अटोक्रेटिक रेजिम जन्माउन चाहनेहरूले अहिले पत्रकारितालाई विशेष गरी लखेटिरहेका छन्, त्यो हुन दिनुहुन्न जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विवादका कारण उपप्रधानसहित गृहमन्त्री, सभापति र सांसद पद एकैपटक गुमेको झोकमा दिएको अभिव्यक्तिका कारण पछिल्लो समय नेता कार्यकर्तादेखि सर्वसाधारणले खुलेर मिडियाको विरोध गर्न थालेका छन्। लामिछानेले जसरी पत्रकारकै उपस्थितिमा मिडियाप्रतिको आक्रोश पोकेका थिए, ठिक त्यसैगरी सभामुख घिमिरेले पनि पत्रकारकै उपस्थितिमा यस्तो आरोप लगाएका हुन्। सञ्चार माध्यमबाटै उदाएका लामिछानेको मिडिया विरुद्धको अभिव्यक्तिका कारण पनि सञ्चार माध्यमप्रति आम मानिसको विश्वास त घटेको छ नै, आम मानिसमा नकारात्मक प्रभाव पर्ने गरी विभिन्न कार्यक्रमहरूमा समेत व्यङ्ग्यात्मक प्रस्तुति हुन थालेको छ। नेपालको राजनीतिक परिवर्तन, लोकतन्त्र, गणतन्त्र, राजनीतिक तथा नागरिक अधिकारको व्यतिथि, भ्रष्टाचार, अनियमितता, व्यतिथिका घटना बाहिर ल्याएर सुशासन र नागरिक अधिकारको पक्षमा निरन्तर काम गर्दै आएका पत्रकारहरूलाई नै राज्यको गम्भीर निकायमा पदस्थ व्यक्तिले यस्तो अभिव्यक्ति दिनु भने राम्रो सन्देश होइन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा पालो विश्रामको, विश्रामपछि खोला र कुलोको जमिनमा भूमाफियाको गिद्धे नजर, सार्वजनिक स्थान बेचबिखन हुँदा पनि शंखरापुर नगरपालिका मौन। पाकिस्तानको कोहिस्तान क्षेत्रमा भएको आगलागीमा एकै परिवारका 10 जनाको मृत्यु, 50 लाख रुपैयाँ क्षतिपूर्ति दिने सरकारी घोषणा। र ए डिभिजन लिग फुटबलमा आर्मी क्लबको दोस्रो जित, फ्रेन्ड्स क्लब 2-1 गोल अन्तरले पराजित, पुलिस क्लबले पहिलो अङ्क जोड्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति, उपराष्ट्रपति सहित अरू विशिष्ट व्यक्तिहरूको सवारीका बेला सडक बन्द गरेर घण्टौं जाम हुने र हिडडुलमा समेत हुने अवरोधले आम नागरिक आजित छन्। शासन प्रणाली फेरिए पनि शासकहरूको रवाफ भने झनै बढ्दै गएकोमा चौतर्फी विरोध हुने गरेको छ। भिभिआइपीका सवारीमा हुने तामझाम र आम नागरिकको कष्ट कहिले अन्त्य हुन्छ? यशोदा भण्डारीको रिपोर्ट।
गत बिहिबार मुलुकको तेस्रो राष्ट्रपतिका रूपमा निर्वाचित भएका रामचन्द्र पौडेलले भिभिआइपीको सवारीमा जाम हुँदैन भनेर जनाएको प्रतिबद्धता एक दिन पनि टिकेन। राष्ट्रपतिमा निर्वाचित भएको भोलिपल्टै पशुपतिनाथ दर्शन र बीपी सङ्ग्रहालय सुन्दरी जल जाने क्रममा राष्ट्रपतिको सवारीका लागि सर्वसाधारणलाई जाममा पारेर सडक खाली गराइयो। यही घटनाबाट राष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै पौडेल विवादमा तानिए। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीलाई लिएर धेरै पटक आलोचना भइसकेको छ। भिभिआइपीहरूको सवारीका बेला सडकमा घन्टौंसम्म जाम हुन्छ र यसको प्रत्यक्ष असर आम जनतामा पर्छ। यस्तो प्रवृत्तिले गर्दा भिभिआइपीहरू भनिएकाहरू स्वयं आलोचित हुने गरेका छन्। भिभिआइपीको सवारीको नाममा यसरी सडक खाली गर्ने परम्परा कतिको उचित हो? भिभिआइपीको सुरक्षा क्षेत्रमा लामो समय खटिएका पूर्व एआइजी सुरेन्द्र बहादुर शाह के भन्छन् त?
हो, काठमाडौँमा ट्राफिकको जाम धेरै छ हैन, साँगुरा बाटो छन्, मान्छेको फुटपाथदेखि लिएर सडकमा धेरै जाम छ। त्यसमा भिआइपीको सेक्युरिटी, भिआइपीको सवारी हुँदाखेरि वास्तवमा समस्या छ है। बाटोमा हजारौँ जनतालाई चाहिँ शास्ति भएको, विभिन्न मेडिकल के अरे एम्बुलेन्सको पनि दुःख पाएको, मान्छे जान नसकेको धेरै कुराहरू सुन्छौँ हामी, धेरै दुःख लाग्छ। भिआइपीको सिक्युरिटी त गर्नुपर्छ होइन, अब त्यो त फेरि अब एउटा के अरे भिआइपीलाई खतराबाट बचाउनु त पर्यो होइन, तर त्यसको मिनिमम के हो त? ट्राफिकमा मिनिमम हामीले रोक्ने समय हामीले तोक्नुपर्छ।
राजतन्त्रको समयमा राजाको सवारी हुँदा सडक ठप्प पार्ने परम्पराले अहिलेसम्म जरो गाडेको छ। मुलुक लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि पनि उही राजतन्त्रकै झल्को दिने राष्ट्राध्यक्षहरूको सवारीमा सुरक्षाका नाममा जनताले पाउने शास्ति कुनै पनि अवस्थामा जायज हुँदैन। शासन प्रणाली फेरिए पनि शासकहरूको रवाफ भने अझै बढिरहेको भिभिआइपीका सवारीले पुष्टि गर्ने गरेको छ। जनताकै छोराछोरी राष्ट्र प्रमुख भए पनि शैली भने राजतन्त्रको भन्दा पनि भड्किलो हुँदै गएको छ।
अब सर्वसाधारणलाई साथ दिने भन्दा पनि आफूले सर्वसाधारणलाई चाहिँ न्याय दिने हिसाबले चाहिँ कुनै पनि यो चाहिँ तामझामका मा नगरिकन साधारण एउटा नागरिक जस्तोले चाहिँ उहाँको उपस्थिति भयो भने अझै जनताले चाहिँ उहाँप्रति चाहिँ अथवा जुन राष्ट्रपति भयो, प्रधानमन्त्री भयो होइन, मुलुकको चाहिँ भनौँ उच्च ओहदामा रहेका मानिसहरूलाई पनि सम्मान गर्ने ठाउँ रहन्छ। त्यसैले गर्दाखेरि यो प्रविधि जुन पुरानो किसिमको ढर्रा म चाहिँ मुलुकको सर्वश्रेष्ठ मान्छे हुँ भन्ने किसिमको प्रविधि भन्दा पनि साधारण तरिकाले हिँड्दाखेरि के बिग्रन्छ र? राष्ट्रको एउटा सम्पत्ति पनि जोगिन्छ, त्यो सम्पत्तिलाई बरु चाहिँ शिक्षामा लाउनु पर्यो, त्यो सम्पत्तिलाई बरु स्वास्थ्यमा लाउनु पर्यो। त्यसै गऱ्यो भने झन् साह्रो मुलुक समृद्ध बन्छ। त्यसैले गर्दाखेरि त्यो किसिमको प्रविधि चाहिँ साँच्ची नै लोकतन्त्रलाई चाहिँ अशोभनीय प्रविधि हो।
विशिष्ट र अति विशिष्ट पदाधिकारीहरूका लागि सुरक्षा व्यवस्था आवश्यक हुन्छ, तर जनतालाई दुःख दिने गरिएकोले स्वयं ठूला पदाधिकारीहरू नै विवादमा तानिने गर्छन्। सवारीको बेला आम नागरिकलाई केन्द्रमा राखेर व्यवस्थापन गर्न आवश्यक छ।
त्यसलाई कमभन्दा कम समय रोक्ने हामीले टेक्निक र टेक्नोलोजी युज गर्नुपर्ने हुन्छ होइन। जस्तो धेरै समयदेखि कुनै ठाउँमा रोकिराख्ने भन्दा पनि अलिकति अगुवा पछुवा राखेर मोटरसाइकलहरू अगुवा पछुवा राखेर चाहिँ सानो सानो बाटो रोक्दै जाने गर्ने पनि विदेशतिर त्यो चलन छ होइन। अगाडि 8-10वटा मोटरसाइकल, 2-4वटा मोटरसाइकल भयो भने जहाँ जहाँ गल्ली छ ठ्याक ठ्याक उभिएपछि अनि सर त्यसले चाहिँ पालो दिँदै अनि अगाडि जान्छ, पालो दिँदै अगाडि जान्छ। त्यो रोक्न खोज्या त के जुन गलीबाट आउँछ त्यसलाई रोक्न खोज्या हो नि त हामीले होइन। त्यो अगाडिको जामलाई चाहिँ हामीले जुन एकदम भिआइपी जाँदाखेरि क्लियरै हुनुपर्छ भन्ने नेपालमा सम्भव छैन नि त्यो।
भिभिआइपीको सवारी हुँदा आम सर्वसाधारणले सास्ती खेप्नु हुँदैन। सुरक्षा त्यसरी गरियोस् जसले जनतामा नकारात्मक प्रभाव नपरोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
भिभिआइपीको सवारीका नाममा आम नागरिकलाई हुने गरेको शास्तिको चर्चा आजभोलि निकै हुने गरेको छ। विशेष गरेर राष्ट्रपतिको सवारीका कारण आम नागरिक शास्ति खेप्नु परेका घटना बढ्न थालेपछि यसको चर्चा पनि निकै हुन थालेको हो। यसबाट स्वयं भिभिआइपी भनिएकाहरू नै आलोचित हुने गरेका छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, भिभिआइपीको सवारीका नाममा सर्वसाधारणलाई दुःख दिने अहिलेको शैलीलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो त नराम्रो हो, किनभने आजकल ठुलो ठुलो मान्छेहरू आफू चल्ते पैसाको चल्ते चाहिँ ठुलो ठुलो मान्छेहरू हुन्छ, सानो मान्छेलाई हेप्छ होइन। जस्तै अब कुनै भिआइपी मान्छे आयो होइन हाम्रो काठमाडौँमा, जस्तै काठमाडौँ सहरमा भिआइपी मान्छे आयो अनि कोही पीडित मान्छे हुन्छ, जस्तै कसैलाई एम्बुलेन्समा पीडित होला मान्छे होइन, तर भिआइपी मान्छे आएपछि पुरै बाटो खाली गरिदिन्छ। आम जनताको यति दुःख भोग्नुपर्छ। अनि यस्तो नगर्नु पर्यो, अनि कि ठुलो मान्छेहरू छ त यस्तो नगर्नु पर्यो, सानो मान्छेहरू जो छ आफ्नो लेभलमा ठिक छ, सब आफ्नो पैसाको कमाइ आफै खान्छ, बालबच्चालाई सुखमा हेर्न सक्छन्।
सास्ती अब 1 घन्टा 2 घन्टा होइन, दिनभरि नै सास्ती हुन्छ। किनभने यो ट्राफिक जाम भइसकेपछि त्यो खुल्ला सवारी फिर्ता हुँदैन। पहिलेको सवारी चाहिँ हामीले देख्थ्यौँ, एकचोटि सवारी भइसकेपछि खुल्थ्यो र फेरि बन्द हुन्थ्यो सवारी। होइन, अहिले त सवारी भएर फिर्ता नहुन्जेलसम्म चाहिँ बन्द हुन्छ। त्यसले गर्दा दिनभरि नै सङ्कट हुन्छ। त्यो इन्धनमै कति कति जान्छ हेर्नुहोस् न। बरु त्योभन्दा त्यो सवारी हेलिकप्टरमा गऱ्यो भने त्यो इन्धनको फ्युल त बच्छ, हो कि भन्नुहोस् त।
अब एकै शब्दमा भन्नुपर्दा चाहिँ यो नराम्रो कुरो हो होइन। अब यसरी हिँड्दाखेरि जनतालाई दुःख दिने, आफ्नो अब सामान्य कामको लागि पनि घन्टौँसम्म जाम गर्ने, यस्तो कार्यहरू चाहिँ अलि नराम्रै भन्नु पर्यो यसलाई चाहिँ।
20 खरबभन्दा बढी ऋण बोकाइसकेका छन्, विदेशी ऋण, र सुविधा चाहिने नचाहिने दिएका छन्, चाहिने नचाहिने यो पदहरू क्रिएट गरेका छन्। यत्रो सानो देशको लागि है, यति कम पपुलेसन भएको लागि है, त्यसलाई चाहिने एउटै प्रशासनले सञ्चालन गर्न सकिन्छ, त्यसलाई 3 तहको बनाएका छन् र लुटिरहेका छन्। यिनीहरू लुटेरा हुन्, हत्यारा हुन्, अपराधी हुन्। जनताले यो कुरा बुझ्नुपर्छ र यिनीहरूको विरोधमा नउत्रिकन यिनीहरूले लुटिरहन्छन्। मैले बुझेको यत्तिकै हो।
सार्वजनिक सम्पत्ति मिचेर निजी बनाउने अनि त्यसैलाई प्लटिङ गरेर बेच्ने भूमाफियाहरू पछिल्लो समय सक्रिय हुँदै गएका छन्। भूमाफियाले सार्वजनिक सम्पत्ति हडप्दा समेत स्थानीय सरकार भने उनीहरूको पक्षमा देखिएको छ। काठमाडौँको शंखरापुर नगरपालिकाले पनि यस्तै हरकत गरेको छ। कुलो र खोलाको क्षेत्रलाई हडपेर निजी बनाई बेचबिखन हुँदासम्म शंखरापुर नगरपालिकाले पत्तो समेत पाएन। जब यस विषयको उजागर भयो तब भने नगरपालिका उल्टै भूमाफियाकै पक्षमा उभिएको छ। अमृत ढकालको रिपोर्ट।
यो दृश्य हेर्नुहोस्।
काम किन भएन?
यो दृश्य काठमाडौँको शंखरापुर नगरपालिका वडा नम्बर 6 स्थित अस्सो खोला छेउको हो, जहाँ खोला र कुलो मिचेर भूमाफियाले जग्गा प्लटिङ गरेको भन्दै त्यसैको विरोधमा स्थानीयवासी शुक्रबार बिहान 10 बजे जम्मा भएका थिए। वर्षौंदेखि सिँचाइका लागि प्रयोग हुँदै आएको राजकुलोलाई भूमाफियाले प्लटिङ गर्ने नाममा कुलो पुरेर बाटो निर्माण गरेको भन्दै स्थानीय आक्रोशित भएका हुन्। राजकुलो फर्काउनु पर्ने स्थानीयको माग र फर्काउन नमान्ने जग्गाधनी बीच विवाद बढ्दा उनीहरूबीच झन्डै हात हालाहालसम्मको अवस्था आयो।
स्थानीयका अनुसार काठमाडौँको उर्वर भूमि मध्येको एक शंखरापुरको यो ठाउँमा 21 सालदेखि नै राजकुलो निर्माण गरिएको थियो।
अब अहिले आएर सबै काठमाडौँ सहरीकरणकोमा चाहिँ सबै अब घरहरू बन्ने क्रम भयो, तर पहिला चाहिँ सबै खेतीयोग्य जमिनहरू भएकोले यो पहिले 21 सालमा चाहिँ नापीले नै कुलो भनेर चाहिँ सबैको यो खेत खेतमा चाहिँ उत्पादनको लागि बनाइएको कुलो अहिले पनि तपाईँको एक हात घर बाहेक बस्ती बढिसकेको अवस्था छैन। तथापि बाटो पनि चाहिने हो, तर राजकुलोलाई रेखाङ्कित गरिसकेको प्रमाणित भइसकेको राजकुलोलाई छोडेर राजकुलोको चाहिने तपाईँको मापदण्ड 20 फिट वारी र पारी तपाईँको 20 फिट छोडेर तपाईँको आफ्नो जग्गामा बाटो बनाउने, पुल बनाउने, पोखरी बनाउने, घर बनाउने यो चाहिँ नि गर्नुपर्ने ठाउँमा स्थानीय निकाय चाहिँ यसमा उदासीन देखिन्छ।
यो त राजकुलोलाई त मेटाउनै पाइँदैन, राजकुलो राजकुलोकै रूपमा रहनु पर्यो। अनि रह्यो कुरो अब यो प्लटिङको कुरो अथवा जग्गाको कुरो उहाँहरूले आफ्नो लागि छुट्टै व्यवस्था गर्नुपर्छ।
स्थानीयका अनुसार भूमाफियाले खेतीयोग्य जमिनमा प्लटिङ मात्रै गरेनन्, राजकुलोलाई गायब पारेर प्लटिङका लागि बाटो समेत बनाए। तर अचम्म त के छ भने शंखरापुर नगरपालिका भने आफ्नो क्षेत्रमा कुलो र खोलो मिचेर व्यक्तिले जग्गा हडपेको विषयमा समेत बेखबर छ। नगरपालिकाका प्रवक्ता समेत रहेका राधाकृष्ण श्रेष्ठ जग्गा हडपेर निजी बनाइएको वाडा नम्बर 6 कै वाडा अध्यक्ष हुन्। तर उनले यस विषयमा जानकार नरहेको भन्दै राजकुलोलाई नफर्काएसम्म जग्गा धनीलाई कुनै पनि सिफारिस नदिने प्रतिबद्धता जनाएका छन्।
कम्ती न हामीले यो जग्गा धनीहरू जुन गरेको छ नि यो बाटो खोल्नेहरू, उनीहरूको सर्टमा हामीले चाहिँ यो नराखेसम्म चाहिँ सिफारिसै दिन्न भनेर चाहिँ नि रोकिरहेको अवस्था हो। उनीहरूले अब चाँडै गरिदिन्छु पनि भन्ने भयो, उहाँले कुन कामले चाहिँ गरेर ढिला भयो होइन, या यिनीहरूको जग्गा धनीहरूको पनि अहिले यो सिमाना पर्ने भएर ठ्याक्कै कहाँनिर पर्छ भन्ने उनीहरूको चाहिँ कन्फ्युजन भएर होइन, ती कुराले चाहिँ ढिलो भएको हो होइन। तर मैले एउटा उसको रूपमा के भयो, यो नबनेसम्म चाहिँ, यो कुलो नबनेसम्म चाहिँ म चाहिँ सिफारिस दिन्न भन्ने चाहिँ छ नि रोकिरहेको पनि अवस्था थियो।
राजकुलो मात्रै होइन, सार्वजनिक सम्पत्तिमा गिद्धे नजर लगाउनेहरूले खोलाको क्षेत्र समेत मिचेका छन्। सुरुमा स्थानीयलाई प्लटिङ व्यवसायीले सिँचाइका लागि सहजीकरण गरिदिने भन्दै करिडोर निर्माण गर्ने वचन दिएका थिए। करिडोर निर्माण गर्दा खोलाको दुवै किनारामा 10 मिटर जग्गा छोड्नुपर्ने मापदण्ड समेत लत्याउँदै प्लटिङ व्यवसायीले खोलाकै जग्गालाई मापदण्ड मानेर बाटो बनाएको स्थानीयको आरोप छ। सार्वजनिक जग्गा हडपेको आरोप लागेका अशोक लामा भने यस विषयमा बोल्न चाहेनन्। आफ्नो प्रतिनिधित्व गरेर जग्गा धनी ओम बहादुर कार्कीलाई बोल्न उनले आग्रह गरे। जग्गा धनी कार्कीले यस विषयमा दुई खाले बयान दिए। कार्कीको पहिलो बयान यस्तो छ।
के हो, के चाहिँ हो भनेदेखि यसमा के छ भन्नु होला भने यो राजकुलो हो, तर अन्तिम राजकुलो पनि हो, यसलाई कुलोको परिणत हो। यो राजकुलो कहाँबाट आएको छ भन्दा यो फेदीबाट आएको छ।
एकैछिनमा उनको बोली फेरिन्छ र उनी राजकुलो सबैको जग्गामा छ भन्दै यसैलाई वैध मान्छन्।
कुलो अहिले पनि मान्छेहरूको धेरै जसोको मान्छेहरूको खेतमै पर्न आउँछ, यो खेतमै पर्न आउँछ। यहीँ आएपछि यो दुई किता तल मेरो आफ्नो जग्गा पर्छ, त्यहाँबाट अहिले पनि मैले स्पष्ट अघि नै मासमा सबैको मासमा भनेको छु, त्यो कुलो मेरो जग्गामा पर्छ कि त्योभन्दा बाटोमा पर्छ कि बाटोभन्दा बाहिर पर्छ, अघि नै सबैको अगाडि मेरो नापेर देखाइदिनुहोस् भनेर मैले अमिनलाई पनि प्रश्न पारिसकेको छु।
यसरी छिनमै बोली फेर्ने जग्गा धनी, बोल्न नमान्ने प्लटिङ व्यवसायी लामाको यो शैलीले शङ्का गर्ने प्रशस्त ठाउँ देखिन्छ। यति मात्रै होइन, अश्व खोलाको नजिकै पनि अवैध रूपमा अर्को राजकुलो मिचेर यस्तै गरी प्लटिङ व्यवसायीले बाटो निर्माण गरेका छन्। शंखरापुर नगरपालिकाको यो हरकतले स्थानीय सरकार जनताका विषयमा भन्दा भूमाफिया र प्लटिङ व्यवसायीको पक्षमा उभिएको स्पष्ट हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गोरालका साथमा अमृत ढकाल, काठमाडौँ।
बागमती नदीलाई सुन्दर सफा बनाउन अभियान थालेको लामो समय भयो, तर अहिलेसम्म पनि नदीको फोहोर जस्ताको तस्तै छ। नदी सफाई अभियान थालेको पनि 513 साता बितिसकेको छ, तर अभियानमा सफा गर्ने अनि अरू समय फोहोर फाल्न नरोकिँदा नदी सफा हुन सकेको छैन। मेनुका लम्सालको रिपोर्ट।
बागमती नदी सफाईका लागि लामो समयदेखिको प्रयास सफल हुन सकेको छैन। नदी सरसफाई तथा व्यवस्थापन गर्ने भन्दै सुरु गरेको महाअभियानले 513औं हप्ता पूरा गरिसकेको छ। काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएको बागमती नदी सफाईका लागि 2070 सालमा बागमती सफाई अभियानको सुरुवात गरिएको थियो, जसमार्फत हालसम्म 20,000 भन्दा बढी मेट्रिक टन फोहोर निकालिएको तथ्याङ्क छ। विभिन्न सङ्घ संस्था तथा अभियन्ताको अग्रसरतामा भएको सरसफाई अभियानले केही सुधार त आएको छ, तर नदीमा फोहोर फाल्ने कार्य नरोकिँदा सफाईमा समस्या थपिएको छ।
आफू पनि हुनु पर्यो, तर भइरहेको छैनन्। अब तपाईँले सुट गर्दा गर्दै त्यहाँबाट एकजनाले आएर फालिदिनु भयो, अब त्यसको लागि त अब हामीले भन्दाखेरि अब उसले पनि फालिरहेको छ, मैले पनि फालिरहेको छु, त्यस्तै छ मान्छेहरूकोमा। अनि सम्बन्धित निकायहरूले आफ्नो बेस्ट दिइरहेको छैनन्। बेस्ट दिएको भए त जे होस् अलिकति भए पनि हिजोभन्दा आज त इम्प्रुभ हुन्थ्यो नि। केही पनि त्यस्तो इम्प्रुभमेन्ट नै देखेको छैन। हिजो पनि यस्तै छ, आज पनि यस्तै छ, अब भोलि पनि यस्तै भइरहन्छ। त्यस्तो इम्प्रुभमेन्ट त छैन।
अहिलेको राजनीति खितातानीको हिसाबले गर्दाखेरि काम चाहिँ अगाडि बढेको छ होइन, तर जुन हिसाबले चाहिँ एउटा बागमती सरसफाइ अभियान विभिन्न संस्था आइएनजिओ एनजिओहरूले ल्याएको छ, त्यो रूप त्यो अनुसार चाहिँ अगाडि बढ्न सकेको छैन अहिले पनि।
नागरिक स्तरमा सफाई सम्बन्धी चेतनाको विकास हुन नसक्दा सफाई पनि गर्दै जाने र फोहोर फाल्न पनि नरोकिएको अभियन्ताहरूको भनाइ छ।
नदी होइन कि त्यो एउटा चाहिँ फोहोरले जमेको स्थान, एउटा मान्छे नै त्यहाँ टेकेर ओहोर दोहोर गर्न मिल्ने त्यो अवस्थाको थियो। नदी नै बग्न छोडेर एउटा जमेको जस्तो अवस्था थियो र दायाँ बायाँ चाहिँ फोहोरका ठुला ठुला पहाडहरू थिए। त्यस्तो खालको थियो भने आज त्यो अवस्था छैन। खोलाको साइड जम्पिङ साइड भएको छैन र हामीले ती पहाडहरू फोडेर फोहोरलाई बागमतीबाट निकालेर अन्यत्र फालिसक्यौँ। नदीलाई चाहिँ नि एउटा बग्ने पानी बग्ने त्यो वातावरण बनाइसकेका छौँ।
नदीमा ढल मिसाउने जस्ता मानवीय कमजोरीले सफाईमा समस्या भएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको भनाइ छ। बागमतीको थप सुधारका लागि बागमती नदी तथा यसका सहायक नदीको सरसफाई तथा संरक्षण, नदीका किनारमा बनेका पर्खालको व्यवस्थापन तथा नवनिर्माण, ढलको व्यवस्थापन, भत्किएका तथा जीर्ण रहेका पुलपुलेसाको पुनर्निर्माण गर्ने लगायतका 20 वर्षे गुरु योजना समेत अघि बढाइएको समितिले जनाएको छ।
खोलामै फ्याँक्ने, राति राति आएर चाहिँ अब गलत फोहोरहरू चाहिँ फ्याँक्ने, यस्तो चाहिँ गलत प्रवृत्तिलाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा चाहिँ हाम्रो पनि छलफल भइरहेको छ। महानगरपालिकासित पनि हाम्रो कुराकानी भइरहेको छ। तर त्यसको लागि अब स्पेसली हामीले अहिले बागमतीमा चाहिँ अब यो गोकर्णदेखि गुहेश्वरी पशुपतिसम्मको एरियालाई अब चाहिँ सीसीटिभी क्यामेरा राखेर प्रहरी मार्फत त्यहाँनिर दिएर चाहिँ कारवाही गर्नुपर्छ भन्ने लाइनमा हामी जाँदैछौँ। किनकि मान्छेलाई चाहिँ कतिपय मान्छेलाई चाहिँ कारवाही नै नगरिकन नहुने खालको प्रवृत्तिका मान्छेहरू पनि यहाँ रहेछन् है। अब के भन्ने, अब मूर्ख विद्वान भन्ने कि अब के उपाधि दिने त्यस्ता मान्छेलाई? मैले भने नि मोटरसाइकल स्कुटर चढेर हिँड्ने, गाडी चढेर हिँड्ने, जागिर खाने दिनभरि, अनि राति लगेर बागमतीमा फोहोर फाल्ने भनेपछि मैले त्यसलाई अघि नै पशु प्रवृत्ति भनेर भनेको कारण त्यही हो।
अभियन्ताहरूले हरेक साता सफाई गर्दै आए पनि नदीमा फोहोर फाल्ने र ढल मिसाउने क्रम भने रोकिएको छैन। तसर्थ सबैजना सचेत र सभ्य नागरिक भई आआफ्नो जिम्मेवारी पूरा गर्नुका साथै सरकारवाला सबै निकायको ध्यान जान सके मात्र यो अभियान सफल हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।
जनमत पार्टीका नेता तथा खानेपानी मन्त्री अब्दुल खानले पानीमा माफियाको हालीमुहाली रहेको दावी गर्नुभएको छ। बाँकेको नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खानले उपभोक्ताले उत्पादन मूल्यभन्दा बढी तिरेर पानी किनिरहेको भन्दै माफियाको हालीमुहाली भएको कारण यस्तो अराजक अवस्था आएको दावी गर्नुभएको हो।
हस्ताक्षर गरेको छ। म देशको अनुहारलाई, म देशको मुखारलाई, देशले गरेको बाचालाई म गिर्न दिने छैन, हाम्रो देशले झुक्न दिने छैन भन्ने कुरा अठोटका साथ म काम गर्दैछु। यसमा म खानेपानी मन्त्रालय आबद्ध सबै संस्थाहरूलाई म त्यही अनुसार निर्देशन गरेको छु। यो राजनीतिकरण भन्दा पनि जनतालाई यो खानेपानी उपलब्ध गराउनु हाम्रो प्रथम नैतिक जिम्मेदारी र नैतिक धर्म हो भनेर सोचेर हामी काम अगाडि बढाउँ भन्ने म सबैमा सम्बन्ध निकायहरूलाई म निर्देशन गरिसकेको छु र आउने दिनहरूमा यसका सफलताहरू तपाईहरूले पाउनुहुनेछ।
पानीबाटै देशलाई आर्थिक उन्नतिमा लैजान सक्ने सम्भावना भएको भन्दै मन्त्री खानले नेपाली पानीलाई बजारीकरणका लागि अन्य देशहरूमा पठाउन सकिने उल्लेख गर्नुभयो। पछिल्लो समय राजनीति पूर्वाग्रहकै आधारमा खानेपानी वितरण भइरहेको भन्दै मन्त्री खानले जनताले सहज रूपमा पिउने पानीको उपभोग गर्न पाउनुपर्नेमा स्पष्ट रहेको बताउनुभयो। पछिल्लो समय पिउने पानीका उद्योगहरू धमाधम खुलिरहेका छन् भने अर्कोतर्फ नेपाल सरकारले खानेपानीमा लगानी गरि नै रहेको छ। धेरै महिलाहरूलाई डेटा र प्रविधिमा सहभागी गराउने उद्देश्यले एसिया फाउन्डेसनले विभिन्न इन डेटा कन्फरेन्स आयोजना गरेको छ। एसिया फाउन्डेसनले युके एडको सहायतामा सन् 2019 सालदेखि प्रत्येक वर्ष विभिन्न इन डेटा कन्फरेन्स आयोजना गर्दै आएको छ। पुरुषको तुलनामा डेटा र प्रविधिमा महिलाको सहभागिता कम भएको भन्दै एसिया फाउन्डेसनले महिलाको सहभागिता बढाउनका लागि यो कार्यक्रमको आयोजना गरेको जनाएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा महिलाहरूलाई डेटा र प्रविधिमा धेरैभन्दा धेरै सहभागी गर्न विभिन्न समूहमा छलफल गरिएको थियो। साथै सरकार र नागरिक समाज पनि कसरी महिलाहरूलाई डेटा र प्रविधिको क्षेत्रमा बढावा दिन सक्छन् भन्ने विषयमा समेत छलफल गरिएको थियो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि पाकिस्तानको कोहिस्तान क्षेत्रमा भएको आगलागीमा एकै परिवारका 10 जनाको मृत्यु, 50 लाख रुपैयाँ क्षतिपूर्ति दिने सरकारको घोषणा। र ए डिभिजन लिग फुटबलमा आर्मी क्लबको दोस्रो जित, फ्रेन्ड्स क्लब 2-1 गोल अन्तरले पराजित, पुलिस क्लबले पहिलो अङ्क जोड्यो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले दोस्रो जित निकालेको छ। च्यासल मैदानमा आज भएको खेलमा फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले हराउँदै आर्मीले दोस्रो जित निकालेको हो। प्रतिस्पर्धात्मक खेलमा सुरुवाती अग्रता भने फ्रेन्चले बनाएपछि आर्मीले पुनरागमन जित हात पारेको हो। खेलको छैटौं मिनेटमा राफिक अमिनुले गोल गर्दै फ्रेन्चलाई सुरुवाती अग्रता दिलाएका हुन्। तर खेलको 24औं मिनेटमा गिल्स्पे झङ्कारकी र इन्जुरी समयमा दीपक गुरुङले गोल गर्दै आर्मीलाई 2-1 को जित दिलाएका हुन्। जितसँगै आर्मीले 5 खेलमा 8 अङ्क जोडेको छ। फ्रेन्चको 5 खेलमा 4 अङ्क भएको छ। आजै नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो अङ्क जोडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा न्युरो टिम एनआरटीसँग 1-1 गोलको बराबरी खेल्दै पुलिसले पहिलो अङ्क जोडेको छ। पुलिसले 1 गोलको अग्रता उल्टाएर एनआरटीसँग बराबरी खेलेको हो। खेलको 64औं मिनेटमा दोस्रो हाफमा मैदान छिरेका सञ्जीव विष्टले गोल गर्दै एनआरटीलाई सुरुवाती अग्रता दिलाएका हुन्। तर खेलको 75औं मिनेटमा प्रताप गुरुङले गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याएका हुन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
मेलमिलाप आयोग सम्बन्धी विधेयक एक पक्षीय भएको राप्रपा अध्यक्ष लिङदेनको आरोप, द्वन्द्वको अर्को पक्षको सम्बोधन नभएको जिकिर।
नेपाली पत्रकारितामाथि नेता कार्यकर्ताको आपत्तिजनक अभिव्यक्ति, स्वतन्त्र पत्रकारितामाथि आँच आएको भन्दै पत्रकार सम्बद्ध संघ संस्थाको विरोध।
खोला र कुलोको जमिनमा भूमाफियाको गिद्धे नजर, सार्वजनिक स्थान बेचबिखन हुँदा पनि शंखरापुर नगरपालिका मौन।
पाकिस्तानको कोहिस्तान क्षेत्रमा भएको आगलागीमा एकै परिवारका 10 जनाको मृत्यु, 50 लाख रुपैयाँ क्षतिपूर्ति दिने सरकारी घोषणा।
र ए डिभिजन लिग फुटबलमा आर्मी क्लबको दोस्रो जित, फ्रेन्ड्स क्लब 2-1 गोल अन्तरले पराजित, पुलिस क्लबले पहिलो अङ्क जोड्यो।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।